मैले सन्दर्भ चाहिँ मातृभाषा विकासको सन्दर्भलाई, त्यसमा पनि हामी किरात राई प्रज्ञा परिषदको आयोजनामा गरिएको कारणले किराँती भाषालाई नै फोकस गरेर केही स्लाइडहरू बनाएको छु। एकदम संक्षेपमा म 15 मिनट त होइन, सकेसम्म कमै लागोस् भन्ने मेरो प्रयास रहनेछ। भाषाको कुरा गरेको धेरै भयो।
लाइभमा
47 सालदेखि हामी भाषाको सन्दर्भमा निकै धेरै कुराहरू छलफलहरू गर्न थालेका छौँ।
हेर्नु।
तर हामी कुरा गर्दै गर्दै कतातिर जाँदैछौँ? अहिलेसम्म हेरेको त धेरै भयो, 47देखि 3 दशक भयो।
ढिलो हुँदो रहेछ कि त्यो लाइभ भइरहेको चाहिँ जो यहाँ डाइरेक्ट हुन्छ।
यो कुरा गर्दाखेरि मैले जम्मा नौवटा बुँदालाई यहाँ तपाईँहरूको बिचमा 1.5 मिनटको दरले 9वटालाई राख्नेछु। आफ्नो भाषा, विशेष किराँती भाषाले चाहिँ पहिलो मातृभाषा भन्नुभन्दा पनि आफ्नो भाषा भनेको बढी सुनिन्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ फर्स्ट ल्याङ्ग्वेज अर्थात् L1, त्यसलाई ओन ल्याङ्ग्वेजको रूपमा बुझ्नुपर्छ होला। स्थानीय भाषा, राष्ट्रिय भाषा, अन्तर्राष्ट्रिय भाषा, यिनको बारेमा धेरै हामीले सुरु प्रमुख अतिथिज्यूदेखि नै धेरै सुनिसकेका छौँ। मेरो अलिक बढी फोकस चाहिँ लोपोन्मुख भाषा नीति, भाषा योजना, भाषा विकास र त्यसमा विशेष मेरो फोकस चाहिँ भाषा प्रविधि यसमा रहनेछ। हामी के देख्न सक्छौँ भने तात्तातो रिपोर्ट अनुसार चाहिँ इथ्नोलग 23rd edition 2020 को फेब्रुअरी 21मा लन्च गरेको रिपोर्ट अनुसार चाहिँ संसारभरि अर्थात् विश्वको 197 देशहरूमा बोलिने 7117वटा भाषाहरू छन्। ती भाषाहरूलाई हामीहरूले विशेषता केलाएर हेऱ्यो भने 140वटा भाषा परिवार, त्यसमध्ये तपाईँ हाम्रो किराँती भाषा चाहिँ साइनो टिबेटन अर्थात् भोट बर्मेली, कसकसैले अहिले पछिल्लो टर्मिनोलोजी चाहिँ ट्रान्स हिमालयन पनि भन्न थालिएको छ। र ती मध्येमा लोपोन्मुख भाषा चाहिँ 2926, त्यो भनेको 41% भाषा चाहिँ लोपोन्मुख भाषा भनिएको छ र तपाईँ हाम्रो किराँती भाषा पनि यही समूहभित्र पर्ने हो। त्यस पछाडि 1780 अर्थात् 25% चाहिँ 1000 भन्दा कम वक्ता भएको, जो चाहिँ नेपालमा तपाईँ हाम्रो किराँती भाषामा 4वटा पर्छन्, त्यो भरे म तल प्रस्तुत गर्नेछु। र अब अति सङ्कट अवस्थामा पुगेको चाहिँ 925वटा अर्थात् 13% भनेर यो दृश्य, यो तथ्याङ्कले देखाउँछ। संसारभरि देखिएको कन्टिनेन्टल स्ट्याटिस्टिक्सले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ तपाईँ हामी जुन कन्टिनेन्टमा छौँ, महाद्वीप एसियामा, यहाँ चाहिँ 32% अर्थात् जम्मा 5वटा मध्येमा सबभन्दा बढी चाहिँ तपाईँ हाम्रै कन्टिनेन्टमा 32%, 32% अर्थात् 2306वटा भाषाहरू देखिन्छन्। अब हामी यसलाई स्ट्याटिस्टिक्समा पछि हेर्नेछौँ। अब एसियाको 2306वटा भाषामध्ये अब हामी हेर्दै जाँदाखेरिमा चाहिँ यदि संसारभरिको मुलुकहरूको रेकर्ड तथ्याङ्कहरूलाई हेऱ्यो भने चाहिँ पपुवा न्युगिनी त 820वटा सबभन्दा बढी भाषा भएको देश भइहाल्यो। एवं रीतिले इन्डोनेसिया, नाइजेरिया हुँदै नेपाल चाहिँ 19औं स्थानमा। पछिल्लो तथ्याङ्क 68कोले चाहिँ 123 भनेको छ, अहिले पछिल्लो सन् 2020कोले चाहिँ 125 भनेको छ। अब 78मा त 29 त नाख्ने नै करिब करिब निश्चित देखिसकेको छ भाषा आयोगको प्रतिवेदनले पनि। र यो संसारमा सबभन्दा बढी भाषा भएको त्यो पपुवा न्युगिनीमा चाहिँ भाषाको बारेमा सरकार के गर्दै रहेछ त, यसको हामीले दुईटा तिनवटा बुँदा हेरौँ। त्यहाँ सरकार पुरापुर प्रतिबद्ध छ। भाषा त्यो बकितममा होस् कि लिखितममा होस्, तिनलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ अर्थात् मातृभाषामा आधारित त्यहाँ चाहिँ बहुभाषी भन्दैन, द्विभाषी नीति अपनाएको देखिन्छ। र मातृभाषामा आधारित पाठ्यक्रम पाठ्यपुस्तक तयार पारेर 5 कक्षासम्म चाहिँ अनिवार्य भाषामा नै पठन पाठन गर्दै आएको र त्यस पछाडि चाहिँ ब्रिजिङ ल्याङ्ग्वेजको रूपमा चाहिँ सिधै अङ्ग्रेजीमा उनीहरूको चाहिँ ट्रान्सफर भएको देखिन्छ। र पपुवा न्युगिनी त 1975मा इन्डिपेन्डेन्ट भयो, त्यस पछाडि यो नीति जो लागू गर्यो 1998मा नै यो चाहिँ धेरै सफल पनि भयो भन्ने चाहिँ यो तथ्याङ्क देखिन्छ। नेपालको लागि यो एउटा राम्रो शिक्षा हो। त्यस्तै दोस्रो ठुलो जनसङ्ख्या भएको इन्डोनेसियामा के गर्दै रहेछन् त्यो पनि हामी विचार गरिहालौँ। त्यहाँ पनि भनेको छ यो वास्तवमा सफल त्यहाँ पनि भएको देखिन्छ। विशेष रूपमा आदिवासी भाषाहरूको हकमा त्यहाँ पनि अङ्ग्रेजी भाषाको दाँजोमा आदिवासी भाषाहरूलाई चाहिँ विशेष गरिकन प्राथमिकतामा दिएको र त्यहाँको समाज भाषा वैज्ञानिक तथ्याङ्कहरूलाई हेर्दाखेरि पनि त्यहाँको भाषा नीतिमा विशेष गरिकन चाहिँ स्थानीय भाषाहरूलाई, त्यस पछाडि राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषा, यो चाहिँ नेपालसँग करिब मिल्ने खालको देखिन्छ र त्यहाँ पनि सफल भएको पक्ष चाहिँ आदिवासी भाषाहरूलाई सरकारले प्राथमिकतामा राखेर प्रमोट गर्नको लागि, त्यसको प्रवर्धन गर्नको लागि बढाएको देखिन्छ। अब भाषा विकासको मेरुदण्ड, तपाईँ हामीहरूलाई चाहिँ अब बुटी चाहियो, कसरी चाहिँ भाषाको विकास गर्ने होला। नेपालमा हामीले अहिलेसम्म गरेको कुराहरूमा कति उपलब्धि हासिल गर्न सक्यौँ, कति हुन सकेन, त्यो आफ्नो ठाउँमा छ। तर दुईटा पक्ष चाहिँ सत्य कुरा के हो त भन्दाखेरि भाषा बकितममा पनि हुनु पर्यो, लिखितममा पनि हुनु पर्यो। जब स्पिकिङ र राइटिङ दुईटै कुरा बराबर लान सकिन्छ तब मात्रै भाषाको विकासको मेरुदण्ड हामीले पहिचान्न सक्छौँ। त्यो बकितममा मात्रै, स्पिकिङमा मात्रै सीमित गरेर पनि भएन, लेखेर राखेको छु भनेर सिरानी हालिराखेर मात्रै पनि भाषाको प्रवर्धन अर्थात् विकास हुन सक्दैन। अघि हामीले भन्यौँ अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी हुँदै हो, त्यसो हो भने विश्वको 197वटा मुलुकहरूमध्ये 96वटालाई छोडेर 101वटा मुलुकमा चाहिँ अङ्ग्रेजीको अहिलेसम्म एक छत्र भाषाको रूपमा चलेको देखिन्छ स्वाभाविक रूपमा। र भाषाको अवस्थालाई हेर्दाखेरि चाहिँ जम्मा तीनवटा वर्ग, संस्थागत, दिगो र लोपोन्मुखको अवस्थालाई हेर्दाखेरिमा अघि पनि हामीले माथि प्रतिशत हेरिसकेका थियौँ। 29% त लोपोन्मुख छन्। मैले अघि पनि भने तपाईँ हाम्रो किराँती भाषाहरू यही वर्गभित्र पर्ने हो। र दिगोमा चाहिँ 51% देखिन्छ, जो चाहिँ तपाईँ दुर्भाग्य किराँती भाषाहरू त्यस्तो हामीले त्यहाँ परेको देखिँदैन। र संस्थागतको त हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो, जो चाहिँ 8% छ। विश्वका 8% अर्थात् 570वटा भाषाहरू चाहिँ इन्स्टिट्युसनलाइज भइसकेको, संस्थागत भइसकेको देखिन्छ। र यो ग्राफले पनि त्यही कुरा बताउँछ। अब त्यसो भने हामी के गर्ने त? केही त गर्नु पर्यो। त्यही गर्ने भनेर नै किरात राई प्रज्ञा परिषद, किरात राई याखा लगायत भाषिक संस्थाहरू हामी यसरी गोलबन्द भएर सरसल्लाह गरिरहेका छौँ, अभियान अगाडि बढाइरहेका छौँ। गर्नु पर्यो के त भन्दाखेरि चाहिँ कम्युनिटी बेस्ड ल्याङ्ग्वेज डेभलपमेन्ट, भाषाको विकास त गर्ने हो, तर कुनै अध्येता, कुनै रिसर्चरले गरेको रिपोर्टको भरमा होइन, दुईजना मान्छेले चाहिँ आएर भाषाको विकास गरिदिन्छु भन्ने हिसाबले होइन, फिनिस गभर्मेन्टले दिएको कोष त्यहाँबाट फाइनेन्सियल सपोर्ट आयो भनेर चाहिँ दुई चारजनालाई रिसर्चर बनाएर होइन, कम्युनिटी बेस्ड हुनु पर्यो, समुदायले नै त्यसलाई चाहिँ अपनत्व लिनु पर्यो थ्रु the organisation. Community फेरि समुदाय भनेर त्यहाँ संस्था छैन भने संस्था बिनाको समुदाय चाहिँ फेरि त्यहाँ भिड मात्रै जम्मा हुन्छ। समुदायमा आधारित संस्थागत रूपमा त्यो विकासमा हामी चाहिँ लाग्नु पर्यो। यो कुरालाई हामीहरूले चाहिँ मार्गनिर्देशनको रूपमा लिनु पर्यो। अब भाषा विकास प्रक्रिया हेर्दाखेरि त्यति सर पढ्दाखेरि सजिलो जस्तो छ, तर यो चाहिँ पढेर सुनाउने सुन्ने भन्दा पनि यो चाहिँ काम गर्ने नै विषय हो। कोष विज्ञान र शब्दकोशको कुरा हामी भाषा परीक्षा र प्रोत्साहन पनि हुनु पर्यो, जो अहिलेसम्म मलाई थाहा छैन मातृभाषामा चाहिँ सरकारले प्रोत्साहन बापत चाहिँ राष्ट्रिय स्तरको पुरस्कार के घोषणा भएको छ अहिलेसम्म, त्यो चाहिँ गर्ने नहुने भन्ने त कहीँ पनि लेखेको छैन होला नि। तर पहुँच पुर्याउनको सक्नुको लागि चाहिँ हो, त्यसैको लागि संस्था हामीहरू छौँ। र भोलिको दिनमा चाहिँ खालि भाषाको पठन पाठन प्रयोग मात्रै होइन कि प्रोत्साहन चाहिँ के त त्यतातिर हामी